ज्यानमाराको केस चलाउनुपर्छ रवि लामिछानेमाथि। लाज लागेन रविलाई र त्यहाँका मान्छेले 5-5 लाख 10-10 लाखको तलब खाने। दुर्गा प्रसाई अब ओलीजीले गरेको भन्ने कुरा जहाँसम्म दुर्गाले भने त्यो सही हो। हिन्दू राष्ट्र भए पनि हिन्दू मान्ने खै एउटा एजेन्डामा नारा लगाइदिउँ त 1.5 करोडलाई त आउन कर लाग्यो नि त। रविले पनि स्वीकार गरेका छन्। हो, पैसा कहाँबाट आयो मलाई चाहिँ थाहा छैन, तर 65 करोड रुपियाँ आएको त्यो त स्वीकारेको छ नि त। अगर त्यो हो भने त जीविरालाई त झुन्ड्याउनु पर्यो नि त। मेरो एउटा प्रश्न सबैलाई छ, रवि लामिछानेलाई छ, त्यो 65 करोड कसको? त्यस्तो पैसा खानेलाई ती मर्यो भनेर भने यो अरू सजाय दिएर हुँदैन। सूर्यबहादुर थापाको ठाउँमा म भएको भए म त मृत्युदण्ड माग्ने थिएँ। त्यसमा ती गरिबको पैसाको चेक काटेको छ, लाज लाग्दैन अहिले भन्ने? म देश बनाउँछु भन्ने मान्छेले चाहिँ गरिबको विनोद चौधरीको खाओस् न। 47 सालको संविधानलाई जब यिनीहरूले फ्याले मानेनन्, बिना संविधान चलेको छ, संविधानै छैन।
राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले आएर दुर्गा प्रसाईलाई यस्तो किन भइरहेको छ र यो चाहिँ प्रधानमन्त्री केपी ओलीकै निर्देशनमा हो भनेर उनले केपी ओली प्रधानमन्त्री ओलीमाथि प्रश्न उठाएका छन्। उनले त्यो आरोप पनि लगाएका छन् दुर्गा प्रसाईले। यसलाई कसरी लिनुहुन्छ श्याम सर? किन दुर्गा प्रसाईमाथि ओली आक्रामक बनेर प्रस्तुत भइरहेको?
दुर्गा प्रसाई अब ओलीजीले गरेको भन्ने कुरा जहाँसम्म दुर्गाले भने त्यो सही हो, किनभने गभर्मेन्टको हेड त उहाँ नै हो नि त। जसुकैले गरोस्, शेरबहादुरजीले भने पनि नभने पनि गभर्मेन्टको हेड त उहाँ नै हो नि त। दोष पनि उहाँलाई जान्छ, अब जो के अरे जस पनि उहाँलाई नै जान्छ, त्यसमा कुनै दुई मत भएन।
जस पनि उहाँलाई, अबजस पनि उहाँलाई जाने भयो।
मलाई चाहिँ के लाग्छ भने त्यहाँ त इन्टरनेसनल सबै नेताहरू हुन्छन्, मोदीजी पनि हुन्छन् त्यहाँ, अब बाइडन पनि हुन्छ, सबैजना भइसकेपछि यसले के देखाउँदैछ अर्को चिज भनेदेखि वास्तवमा दुर्गा प्रसाईको अभियानले मोमेन्टम गेन गर्दैछ होइन, त्यसले स्पिड मात्रै होइन आकार पनि बढाउँदैछ। यस्तो बेलामा अरू पनि अभियानहरू चलिराखेको छ, डाक्टर निकोलसहरू अरू डक्टरहरूको पनि एउटा चलिराखेको छ सडकमा, राजावादीको चलिराखेको छ, हाम्रो के अरे विष्टजीको अभियानको नाम के हो
खै थाहा छैन, जे होस् उहाँको पनि चलिरहेछ।
उहाँको पनि चलिराखेकै छ, हिन्दू राष्ट्रको पनि चलिराखेको छ, राजावादीको पनि चलिराखेको छ।
हिन्दू राष्ट्र, राजावादी, पूर्व पञ्च सबैको चलिराखेकै छ।
अघि पञ्च अघि त एउटाले चाहिँ के भइसक्यो भने सबै एकतिर मिल्यो भने यो सरकारलाई अब घुँडा टेकाउन सकिन्छ भन्ने कुरा ओलीजीले यो बुझ्नुभयो कि बुझ्नु भएन, मैले चाहिँ त्यो बुझेको छु। उहाँले आफ्नो यो न्युयोर्कको यात्रालाई सहज बनाउन खोजेको हो एउटा कुरा त्यो, किनभने यो क्यामेराले यो चिज त सबै ब्रडकास्ट त गरिराखेकै छ नि त। त्यति मात्रै होइन, मैले आफ्नो इन्टरभ्यूमा के भन्ने गरेको छु भनेदेखि तपाईँहरूले जस्तो न्युज ब्रडकास्ट गर्नुहुन्छ, तपाईँहरू त लाइभ गर्नुहुन्छ नि त है, तपाईँहरू त फ्याक्ट गर्नुहुन्छ नि, तपाईँ सुनेको कुरा गर्नुहुन्न, अरूले बोलेको कुरा तपाईँ प्रसारण गर्नुहुन्छ, भिडलाई देखाइदिनुहुन्छ, भिडमा लागेको नारा तपाईँ सुनाइदिनुहुन्छ। त्यसको हरेक विदेशी देश जसको नेपालमा इन्ट्रेस्ट छ, खास गरी इन्डिया, चाइना र अमेरिका, यसको एनालिसिस भइराखेको छ। यो चिज सोचेको छ कि नेपालीले मात्रै हेरेको छैन, किन जसको इन्ट्रेस्ट नेपालमा छ, नेपालको स्थिति के छ, त्यहाँ जनता आन्दोलित छन् कि शान्ति छ कि, मैले गएर गरेँ भने मलाई विरोध, कुनै आफ्नो इन्ट्रेस्ट लाद्नु पर्यो भने मलाई विरोध हुन्छ कि, त्यो सबै चिजको क्यालकुलेसन इन्डियाले पनि गरिरहेछ, चाइनाले पनि गरिरहेछ, अमेरिकाले पनि गरिरहेछ। अहिले त अमेरिकामा जाँदै हुनुहुन्छ उहाँ। अमेरिका हाम्रो देशमा एउटा सबैभन्दा बलियो इन्डिया पछिको उही नै प्लेयर हो। त्यस कारणले अमेरिकाको दृष्टिकोण चेन्ज भयो भनेर भने त्यसको केही न केही असर इन्डिया र चाइनामा पर्छ। यो चिजलाई दबाउन सक्नुभयो, यो चिज बाहिर आउन सकेन, त्यसको चाहिँ भल्युम देखिन सकेन, त्यसको जनतामा इम्प्याक्ट देख्न सकिएन भनेदेखि मेरो कन्ट्रोलमा नेपाल छ भनेर उहाँले अमेरिकनहरूसँग नेगोसिएट गर्नलाई सजिलो हुन्छ। एउटा कुरा त्यो भयो। तर उहाँले के बुझ्नु भएन भनेदेखि यी जति पनि जना छन् यी पनि अब एक हुन्छन्, यी अभियन्ताहरू।
यी अभियन्ताहरू,
अब यिनीहरूलाई कमन कज चाहिएको छ। हेर्नुहोस् है, जस्तो एकछिनलाई भनौँ, राजावादी चाहे किशोरबाबु विष्टजी नै हो, उहाँको सबै चिज ठिक छ, तर उहाँ राज संस्था पहिलो विकल्प त्यो भन्नुहुन्छ, पहिलो खुड्किलै त्यही हो, राज संस्था नभइकन अगाडि बढ्दै बढ्दैन भन्नुहुन्छ। हिन्दूवादी पनि धर्मनिरपेक्ष हटाएर सनातनी नभइकन हुँदैन भन्दैछन्। यी भाइहरू जुन निक्लोसहरू जस्ता भाइहरू छन्, यिनीहरू के भन्दैछन्, तपाईँहरू हटाउ हामी आउँछौँ भन्दैछ। यिनीहरू चाहिँ बङ्गलादेशको स्टुडेन्ट आन्दोलन टाइपको गर्न खोज्दैछन्। यी अरूले नबुझेको कुरा र दुर्गाले बुझेको कुरा चाहिँ के हो भनेर भने यहाँ ब्रह्मलुट भएको छ, भ्रष्टाचार भएको छ। हुँदा हुँदा सहकारीमा चाहिँ गुट्टी कुटेको, मकै बेचेको, भाँडा माझेको, यो दसैँ मनाउन राखेको पैसा शुद्ध खाइदिए। आक्रोश त जनताको छ नि। केही राजावादीले चाहिँ यो जुन एउटा किल्ला बाँधेको छ, हेर्नुहोस् यहाँ सबै एक छन्, कङ्ग्रेस पनि, एमाले पनि, यी अरू पार्टीहरू पनि, माओवादी पनि एक छन्। यिनीहरूको करिब करिब 25-30 लाख कार्यकर्ता होलान् सबै मिलाउँदा, त्योभन्दा बेसी त छैन। तर हाम्रा भोटर कति छन्? हाम्रा भोटर 1 करोड 80 लाख जति हुन्छ। अस्तिकोमा 65 लाख, 1 करोड 65 लाख थियो। यसपालि केही न केही बढेकै छ यो 2 वर्षको भित्रमा। 5%कै हिसाबले गर्नु हो भने 75 लाख हुन्छ। 75 लाखमा 25 लाख तपाईँले चाहिँ हटाइदिनु भयो भनेदेखि 1.5 करोड भोटर भयो है। ती 1.5 करोड भोटर कुनै न कुनै रूपले यो सहकारीको लुटमा चाहिँ उनीहरूलाई असर परेको छ, कुनै न कुनै रूपमा। कसैलाई सानो परेको होला, कसैलाई ठुलो परेको होला। जसले चाहिँ उहाँबाट पठाएका छन्, खाडी देशबाट पठाएका छन्, त्यो पनि त गाउँघरमा त सहकारी र लघुवित्तमै राखेको छ नि त। किनभने घरमा त हिजोआज कसैले पनि पैसा राख्दैन, किनभने बुढाबुढी मात्रै छन्, कोही आएर चोरिदियो भनेर भनेदेखि त्यो पैसाको सिक्युरिटी छैन। त्यो पैसा पनि खाएको छ। यहाँ भाँडा माझेको मात्रै होइन, उहाँ बसेर चाहिँ पसिना बगाएको, खुन बगाएको, त्यो पैसा पनि खाइदिएको हुनाले यो 1.5 करोड जुन चाहिँ भोटर छन् त्यसलाई एक गर्न सक्ने कुरा यही सहकारी र लघुवित्त र ब्याङ्क हो। हेर्नुहोस्, र कृषिको पैसा नदिएको, दुध किसानको, अनि उखु किसानको पैसा नदिएको, प्लस यो निर्माण व्यवसायको पैसा नदिएको। म बारम्बार निर्माण व्यवसाय किन भन्छु भनेदेखि मान्छेहरूले कतिले कमेन्ट पनि गरेको छ, निर्माण व्यवसाय त सबै अरबपति छन्, तर हो म मान्छु उनीहरू अरबपति छन्, तर उनीहरूले नपाएको पैसा चाहिँ कसको चाहिँ हो भने त्यो लेबरको हो, त्यो के अरे गिट्टी बालुवाको पेमेन्टको हो, ट्रकवालाको हो, रासनवालाको हो। किनभने उनीहरूले आफ्नो पैसा राखिसके, तिनीहरूको पैसा रोकिएको छ। त्यस कारणले मैले चाहिँ निर्माण व्यवसायको पनि कुरा पेमेन्ट हुनुपर्छ भन्ने, सरकारले नै पेमेन्ट गर्नुपर्ने छ नि त। यो सबैलाई एक मिलायो भनेदेखि त 25 लाख भर्सेस 1.5 करोड हुन जान्छ। स्ट्रेङ्थ यो हो।
त्यही डरले दुर्गालाई अहिले अवरोध गरियो भन्ने कुरा हो। दुर्गाहरूको अभियानलाई अवरोध गर्नुको कारण चाहिँ
एउटा मैले मेन चाहिँ मलाई लाग्छ एउटा सुन्नुहोस् न, अब यसबाट सिख चाहिँ के लिनुपर्छ भनेर भने दुर्गाको जुन ऊ छ, एजेन्डा छ, उसको त लघुवित्त, गरिबको पैसा, अनि यो मिटर ब्याजी पैसा, दुध किसानको पैसा, उखु किसानको पैसा, यो सबै हो नि त उसले उठाएको
अघि भनिहाल्नुभयो, ओलीको भ्रमण एउटा, अर्को हो, उसले जे जे भने अहिले त्यो यथार्थमा चरित्र देखा पनि पर्यो, सहकारीमा देखा परिसक्यो।
यथार्थ हो अघि। त्यस कारणले अहिले हाम्रो जति पनि अभियन्ताहरू छन् तिनीहरू अब एउटै कमन कज, यो 1.5 करोड जनता भोटर भएन भनेर भने राज संस्था आएको के काम? कसमाथि चाहिँ राज संस्थाले चाहिँ राजा भएर बस्ने या देशमाथि बस्ने? यो 1.5 करोड जनता भएन भने चाहिँ हिन्दू राष्ट्र भए पनि हिन्दू मान्ने खै, त्यही 1.5 करोड हो नि त। सनातनी मान्ने खै, यहाँ व्यवस्थामा चाहिँ यो समाज बाँडेर राख्ने, बाँधेर राख्ने खै। त यो जनता भएन भने विष्टजीको पनि आन्दोलनको केही मतलब छैन, म के अरे यो हिन्दू राष्ट्रको पनि आन्दोलनको केही मतलब छैन, राजावादीको छैन, राजसंस्थावादीको छैन। यहाँ के चाहिँ मेन इस्यु छ त्यो समात्छ कि भन्ने डर ओलीजीलाई पक्कै छ। जुन दिन कमन एजेन्डामा आउँछन्, सबै आफ्ना आफ्ना नेता हुन् न त, यी सबै अभियन्ताहरू एक भएर यही एउटा एजेन्डामा नारा लगाइदिउँ त 1.5 करोडलाई त आउन कर लाग्यो नि त। त्यो स्ट्रेङ्थ चाहिँ अबको राजनीतिमा आवश्यक छ। मलाई के लाग्दैछ भन्नुहुन्छ भने यो 11 दिनको जुन उहाँको टुर छ भोलिदेखि है, त्यो 11 दिनभित्र के अरे समात्यो भने पनि, दुर्गालाई समातेर जेल हाल्यो भने पनि यिनीहरूलाई आउन कर लाग्छ सडकमा। दुर्गाका समर्थकहरू सडकमा आएपछि त्यो 1.5 करोड नभए त बालेन शाह पनि के होइन नि त, हो कि होइन? अनि बालेन शाहका युवाहरूले पनि आउनु पर्यो। अब त्यसरी जनतालाई चित्त बुझाउनु पर्छ अभियन्ताहरूले। त्यस कारणले
ठिक छ, तपाईँले यो बडा राम्रो कुरा गर्नुभयो। दुर्गालाई थुने पनि जेसुकै गरे पनि अब एउटाले एउटा लय लिन्छ लिन्छ भन्ने तपाईँको कुरा रह्यो।
लिन्छ
त्यो सरकारका मान्छेहरूले बुझेर काम गरेको राम्रो हुन्छ भन्ने पनि हो, खबरदारी। यो एउटा पाटो हो। अर्को पाटो, मन्त्री परिषदले सहकारी ठगी सम्बन्धी प्रतिवेदनमा जे उल्लेख भएको छ त्यसलाई कार्यान्वयन गर्ने भन्ने निर्णय गरेको छ। यो पत्याउन लायकको कुरा छ?
होइन, निर्णय गएपछि मन्त्रालय मन्त्रालय त पुग्छ नि, क्याबिनेट निर्णय त मन्त्रालय
अब सबै काङ्ग्रेस, एमाले, माओवादी र रासोपाका मान्छे छन् सहकारी ठगीमा, उच्च नेता छन् फेरि।
हो। सुन्नुहोस् न,
अब होला त यो कार्यान्वयन भन्ने मान्छेको प्रश्न छ।
मैले के देखेको छु,
तपाईँको विश्वास के हो यसमा?
मेरो विश्वास यो नाकमा नथी हो यो रवि लामिछानेलाई। तैँ अगाडि बढिस् भनेदेखि तँलाई ठिक पार्छौँ,
लामिछाने मात्रैको कुरा भएन, 29 जना ठगहरूको कुरा आयो।
म आउँदैछु। अघि नाम त 5 जनाको छ नि त, नाम किटेको चाहिँ, अरू त तपाईँको संस्थाको नाम लिएको छ, नाम किटेको त 5 जना छ, त्यो अनुसारले कारवाही गर्ने हो भनेर भने। रवि लामिछानेले भनेको एउटा कुरा चाहिँ के ठिक हो भनेदेखि उसले सहकारीको पैसा लिएको होइन, तर एउटा चिज के चाहिँ सत्य हो भने 65 करोड चान्चुन त्यो गोर्खा मिडियामा गएको भन्ने कुरा त त्यो त समितिको रिपोर्टमै किटान छ त्यो, होइन?
गएको पैसा पक्का हो, त्यो कुरा आइसक्यो।
त्यसमा रविले पनि स्वीकार गरेका छन्। हो, पैसा कहाँबाट आयो मलाई चाहिँ थाहा छैन, तर 65 करोड रुपियाँ आएको त्यो त स्वीकारेको छ नि त। मेरो काम चेक काटेर बाँड्नु मात्रै हो, हो कि होइन? यहाँनिर कुरा के छ भनेदेखि त्यो 65 करोड अब छानबिन त यो हुने भयो नि, जीवी राईले पोको बोकेर क्यास ल्याएर आएर दियो त अहिलेको जमानामा तपाईँ 10 लाख रुपियाँभन्दा बेसीको चेक क्यास पाउनुहुन्न, पाउनुहुन्छ त जानुभयो भने खाता टु खाता ट्रान्सफर हुनुपर्छ। कुन खाताबाट आयो? यी 5वटा सहकारीको नाम त लिएको छ, छ कि छैन? त्यहाँबाट आएको छ भनेर भनेपछि त जीवी राईले लगेर त जम्मा गरेन नि। जीवी राई कसरी मुसियो भनेदेखि 5वटाको अध्यक्ष चाहिँ सञ्चालक समितिको अध्यक्ष जीवी राई हो, हो कि होइन? ऊ पैसा दिनेमा, निर्णय गर्नेमा र रिलिज गर्नेमा चाहिँ उसको हात छ। तर एप्लाई गर्ने त गोर्खा मिडियाले गर्यो होला नि त, कि माग्दै नमागिकन चाहिँ 65 करोड पठायो होला त? अगर त्यो हो भने त जीवी राईलाई त झुन्ड्याउनु पर्यो नि त। अब अरू के हुन्छ मलाई थाहा छैन अघि, तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि अबको राजनीतिमा कङ्ग्रेसलाई छोड्ने हो, एमाले जानु पर्यो भने 21वटा सिट रविसँग छ। कङ्ग्रेसलाई एमाले छोड्यो भनेर भने प्रचण्ड बाहेक 21वटा सिट यिनीहरूसँग छ। प्रचण्ड पनि आएन एकछिनलाई भनौँ, होइन?
अहिले म्याजिक नम्बर जस्तो भयो 21
21 चाहिँ पहिले 32 थियो, अब 21 भयो।
32 थियो।
हेर्नुहोस् कसरी भयो हेर्नुहोस् भन्नुहुन्छ भने एकछिनलाई मान्नुहोस् ध्रुवीकरण भयो, डेमोक्रेट्सहरू एकतिर अनि कम्युनिस्टहरू एकतिर भएपछि के हुने भयो भने 10वटा माधवसँग छ, 32वटा यिनीहरूसँग छ, 10 र 32 42, अनि 5वटा उपेन्द्र यादवसँग छ र 7वटा यो 12 गर्दाखेरि 42 र उसले 54 भयो। 60वटा नभइकन पुग्दैन। कङ्ग्रेसको त रवि लामिछाने यता गयो भने के अरे राप्रपा गयो, मधेसी पार्टी गयो भने त कङ्ग्रेस नै ठुलो पार्टी हुन्छ नि त। खेल यहाँनिर छ हेर्नुहोस्, दुइटालाई चाहिएको छ। तल्ले जतिसुकै भन्नुहोस्, शेरबहादुरजीले मलाई विश्वास छ भन्नुहुन्छ, ओलीले म छोड्छु भन्नुहुन्छ, तर दुइटैलाई राति चाहिँ निन्द्रा लाग्दैन। कुन बेला कसले के गर्ने हो। एकछिनलाई भन्नुहोस्, अहिले के अरे अशोक राईको 7वटा छन् सांसद, हो कि होइन? 7वटाले गएर त्यहाँ पसिदिए, एमालेमा पसिदियो भने उसको लार्जेस्ट पार्टी त हुँदैन, उसलाई 12वटा जति चाहिन्छ, 11-12वटा नभइकन कङ्ग्रेसभन्दा ठुलो पार्टी त हुँदैन। त्यो हुने बित्तिकै कङ्ग्रेसले छोडिदिन्छ। यो कुरा मैले एमालेको टप लेभललाई भनेको छु। कङ्ग्रेसको टप लेभललाई मैले के भनेपछि जुन दिन तिमीहरूले चाहिँ उहाँले बढाउन थाल्नुहुन्छ त्यो दिन तिमीहरू छोडेन भने तिमीहरू सिद्धियौ। त्यस बेलामा यो 21को छ जरुरत। त्यस कारणले तिमी कन्ट्रोलमा बस, हाम्रो कन्ट्रोलमा बस, हामी बचाइराख्छौँ। अब जो प्राइम मिनिस्टर हुन्छ, जतापट्टि लागेर ऊ प्राइम मिनिस्टर हुन्छ भनेदेखि त उसले गृहमन्त्री त फेरि माग्छ, किनभने उसको के अरे सिल नै त्यो हो, कवच नै त्यो हुन्छ। त्यस कारणले एउटा खेल यो हो। तर मेरो एउटा प्रश्न सबैलाई छ, रवि लामिछानेलाई छ, त्यो 65 करोड कसको? त्यो 65 करोड कुनै करोडपति अरबपतिको हो? त्यो 65 करोड विनोद चौधरीको ब्याङ्कबाट ल्याएको हो ताकि डिपोजिटरले तिर्छ? त्यो 65 करोड कसको हो भनेदेखि दिनको 100 रुपियाँ जम्मा गर्ने गिट्टी कुट्नेको हो। त्यो 100 रुपियाँ, त्यो 65 करोड कसको हो? मकै बेच्नेको हो। त्यो 65 करोडकोमा अंश कसको छ? खाडीमा बसेर खुन र पसिना बगाएको छ। त्यस्तो पैसा खानेलाई ती मर्यो भनेर भने यो अरू सजाय दिएर हुँदैन। यी 65 करोडका डिपोजिटर मध्ये कोही मर्यो पैसा नभएर, अस्ति एकजना त मर्यो नि, 1.5 करोडको हाराहारीमा डिपोजिट हुँदा हुँदै पनि त्यहाँ चाहिँ उसले पैसा निकाल्न नपाउँदाखेरि टाइममा न जम्मा गर्न सक्दाखेरि मर्नु पर्यो नि त। त्यसमध्ये कोही मर्यो भने त्यसको ज्यानमाराको केस चलाउनुपर्छ रवि लामिछानेमाथि। यो अमेरिकाबाट ल्याएको इन्डियालाई के अरे गभर्मेन्टलाई दिएको यो 24 करोड 24 खरब ऋण मध्येबाट खाएको हो होइन नि? यो त तपाईँ मान्नुहुन्छ ज्योति भाइ, त्यो पैसा कसको? नुन तेल थुक गरेर जम्मा गरेको यसपालिको दसैँ मनाउन नसक्ने मान्छेको चाहिँ पैसा हो त्यो। लाज लागेन रविलाई र त्यहाँका मान्छेले 5-5 लाख 10-10 लाखको तलब खाने, 5-5 करोडको गाडी चढ्ने, 65 करोड रुपियाँ खर्च गरेर पार्टी खोल्ने, कहाँ गएका छन् ती पैसा? यिनीहरूलाई त झुन्ड्याउनु पर्ने हो। म चाहिँ त्यो समितिको अगर भएको भए, सूर्यबहादुर थापाको ठाउँमा म भएको भए म त मृत्युदण्ड माग्ने थिएँ, किनभने उसको कारणले त्यहाँ कति मरिराखेका छन्, त्यो मात्रै होइन झुन्डेर मरेको छ।
मान्छे मरिरहेछन् नि, मरे, औषधि नखान नसकेर, सिटामोल नपाएर मरे, झुन्डिएर मरेका छन्।
तपाईँ एउटा भन्नुहोस् ज्योति भाइ, यसपालिको दसैँ मनाउन गाह्रो छ मान्छेलाई, हामीलाई त गाह्रो छ भने उनीहरूलाई गाह्रो छ। किन गाह्रो छ भन्नुहुन्छ भने पैसा त्यहाँ छ, साउले पत्याउँदैन, ब्याङ्कले दिँदैन, ऋण माग्न जाउँ सबैको पैसा खाइदिएको छ। त्यस बेलामा छोराछोरीले दुई छाक मिठो खान पाएन, एउटा नयाँ लुगा लाउन पाएन भनेर भनेदेखि त्यो छोराछोरीलाई लिएर चाहिँ नारायणीमा हाम फाल्नु बाहेक, कोशीमा हाम फाल्नु बाहेक अर्को के छ? त्यो कसले गर्यो? त्यो त यस्तै के अरे गोर्खा मिडियाका जतिजना चाहिँ त्यो सिग्नेचर गर्ने गरेको छ, त्यसले रवि लामिछानेले जतिवटा चेक काट्यो त्यहाँ, त्यसमा ती गरिबको पैसाको चेक काटेको छ। लाज लाग्दैन अहिले भन्ने? म देश बनाउँछु भन्ने मान्छेले चाहिँ गरिबको, विनोद चौधरीको खाओस् न, अमेरिकाबाट आएको एमसिसीको खाओस् न, इन्डियाबाट आएको लोनको खाओस् न, बालुवाटार बेचेको खाओस् न, तर त्यो मान्छेको ज्यान गएको चाहिँ त्यो ठुलो पाप हो कि यो पाप हो? त्यस कारणले अब यस किसिमको प्रचार हुनु पर्यो। यो जुन चिज छ कि हामीले क्लिन चिट पाए, क्लिन चिट पाएर के नाप्यो?
अब यस्ता जघन्य कर्ममा संलग्न भएका समितिले छानबिन गरेर नामै तोकेर उल्लेख गरिएका पात्रहरूलाई क्याबिनेटमा हिजो जे निर्णय भयो अब कारबाही होला त? मैले तपाईँसँग यो जिज्ञासा राखेँ, सर्टकटमा उत्तर खोजेको मैले।
मैले सुन्नुहोस् न, मैले सुरुमै के भन्यो भने होइन, कारवाही सुरु हुन्छ निर्णयको ठाउँमा पुगेर मन्त्रीको क्वार्टर के अरे टेबलमा बसेको हुन्छ या सिबिआईले नथिलाउने मात्रै।
यो नथिलाउने एक अर्कालाई तर्साउने घाँटीमाथिको तरवार मात्रै बनाइन्छ यसलाई।
रवि लामिछानेलाई पार्टी फुट्यो एकछिनलाई भन्नुहोस्, 15 जना उठ्यो भने रवि लामिछानेलाई त्यही दिन जेल हालिदिन्छ। त्यसैले त यी सबै मिलिराखेका छन् त।
अब यो म्याजिक उनले चाहिँ जोगाइराखे भने चाहिँ के हुन्छ? कारबाही नहुने सम्भावना बढी छ, कारबाही नहुने सम्भावना नै बढी छ।
जोगाइराख्यो भनेदेखि यो 12 बुँदे टिकुन्जेलसम्म चाहिँ टिक्छ।
ठिक छ, यो 12 बुँदेको प्रसङ्ग तपाईँले जोडिहाल्नुभयो। यही 12 बुँदेकै सन्दर्भ पनि छ। आज संविधान दिवसको दिन पनि हो। संविधान दिवस धुमधामका साथ मनाउने, सार्वजनिक बिदा दिने, घर घरमा झन्डा, सवारी साधन आफ्ना सवारी साधनमा झन्डा राखेर हिँड्नु, दीपावली गर्नु भन्ने मोबाइलको घन्टीको आदेश छ, केपी ओलीको आदेश छ त्यस्तो। यो आदेश कार्यान्वयन भएको देखिएन। आज बिहानैदेखि कसैका सार्वजनिक सवारीमा पनि झन्डा छैन। अब भरे बेलुका कसैले अँध्यारामा बत्ती बाल्छन् बाल्दैनन् त्यो बेलुकाको कुरा भयो। तर संविधान दिवसमा जे गर्नु भनेर ओलीको आदेश छ त्यो मान्छेले मानेको देखिएन जनताले। यो के को सङ्केत हो? र आज संविधान दिवसकै सन्दर्भमा उहाँहरूले संविधान संशोधन गर्ने शर्त बमोजिम यो गठबन्धन गरेको हो। यो यस्तै राम्रो दीपावली गर्नुपर्ने संविधानमा किन संशोधन गर्नुपर्ने? यदि गर्नुपर्ने हो भने यो दीपावली गर्नु, राति बत्ती बाल्नु भनेर निर्देशन जारी गर्नुपर्ने कारण के?
तपाईँले बडा राम्रो प्रश्न सोध्नु,
कारण के? यो अलिकति कन्फ्युज भयो। यो केपी ओलीको आदेश र यो जनता यो काम गराई र निर्देशन गराईमा पटक्कै तालमेल नमिलेको देखियो।
तपाईँले बडा राम्रो तरिकाले
यसलाई कसरी लिनुहुन्छ? आजको सन्दर्भलाई तपाईँ कसरी लिनुहुन्छ?
सुन्नुहोस्। यो अहिले मैले भनिहालेँ 13 वर्ष 18 वर्षदेखि आज 81 भयो होइन, अन्तरिम संविधानदेखि बिना संविधान 46 सालको 47 सालको संविधानलाई जब यिनीहरूले फ्याले मानेनन्, बिना संविधान चलेको छ, संविधानै छैन। सहमतिको दस्तावेज भनेर त प्रचण्डको मुखले मैले सुनेको छु, त्यो प्रिएम्बलमा पनि लेखेको छ भन्छन्, हो कि होइन? मैले त पढाएको छुइनँ, किनभने यो संविधानै होइन, मैले पढ्नै पर्दैन। आज उपेन्द्र यादवको पार्टी, मधेसी पार्टीहरूले संविधानको विरोध गर्दैछ, हो कि होइन? तपाईँलाई थाहा छ कि छैन ज्योति भाइ? उनीहरूले विरोध गर्दैछ, हो कि? जुन दिन संविधान लागू भयो त्यो दिन त मधेसीहरूले त च्याते नि त के अरे माइती घरमा, त्यो त तपाईँलाई थाहा छ, हो कि? भनेपछि यिनीहरूकै भित्र हाउसमा भएका यही संविधानभित्र बसेका पार्टीहरूले यो संविधान मानेको छैन, राप्रपाले मानेको छैन, छ त यो संविधान फेर्नुपर्छ, 47 सालको संविधान ल्याउनुपर्छ भन्ने त मन्त्री भइसके यही 79 को चुनावपछि, भयो कि भएन? अहिले हाउसैमा छन् नि त। अनि यसलाई तपाईँ संविधान कसरी मान्नुहुन्छ? पहिलो कुरा त्यो। दोस्रो कुरा संविधानको संशोधनको कुरा आयो। संशोधन के को लागि? उनीहरूको आफ्नो लागि हो भनेर भनेदेखि त्यो संविधानै भएन। संविधान कसको लागि हुन्छ? जनताको लागि हुन्छ, देशको लागि हुन्छ। देश र जनता भनेको के हो? त्यहाँको संस्कृति, भाषा, सभ्यता, त्यहाँको चाहिँ धार्मिक बनोट, त्यहाँको मेलमिलापको आधार, शान्ति सुरक्षाको आधार, त्यो नभइकन देश रहन्छ त? यो देशको लागि अगर संविधान हो भनेर भने किन चाहिँ मान्छेले चाहिँ अहिले प्याक प्याक परेर मर्नु परेको छ? यो दसैँ मनाउन नपाउने यस्तो संविधान राखेर हुन्छ? अहिले संविधानको विरोध गर्न पाइँदैन भनेर कतिलाई थुनेको पनि सुन्छु म, थुन्न खोजेको, जस्तो राप्रपाको लिङ्गदेनलाई नै सुन्दैछु वार्निङ आएको छ भनेर। त उनीहरूले 46 सालको के अरे 46 सालमा जुन आन्दोलन भयो, पञ्चायत टाइममा संविधान थिएन, थियो नि, सहमतिको दस्तावेज थिएन, पञ्चहरूले बनाए, राजाले त्यसलाई लागू गरिदियो। त्यो त संविधान थियो नि त। बिना संविधान देश चल्दैन, शासन चल्दैन नि त। किनभने शासन चलाउने आधार संविधान हो। जनताको हक त्यसमा सुरक्षित हुन्छ, त्यसलाई कुण्ठा गर्न सक्दैन नेतृत्वले। 46 सालमा संविधान संशोधन गरेर परिवर्तन गर्न हुने, 62 सालमा 47 सालको संविधानको विरोध गरेर के अरे चेन्ज गर्न पाउनु पर्ने भएपछि आज 81 सालमा चाहिँ यो संविधान के अरे सहमतिको दस्तावेज चाहिँ किन फेर्न नपाउने? अगर संविधान बनाउने हो र संशोधन गर्ने हो भनेर भने यो समावेशी यो त्यो राख्ने तरिका अर्कै छ। यो मनोनित गर्ने समानुपातिक भनेर त्यसलाई यिनीहरूले फलो गरेछ, हामीलाई चाहिँ संविधान मान्नु परेछ भनेछ, आफ्नो स्वास्नी राख्नु भनेछ, समानुपातिकमा आफ्नो नोकर राख्नु भनेछ। त्यो ठाउँमा त कुनै क्षेत्रमा प्रभाव भएको, जनताले विश्वास गरेको, देशको स्थिति बुझेको, देशको बनौटलाई बुझेको, देशलाई अगाडि बढाउन सक्ने त्यस्ता मान्छेको लागि हो नि समानुपातिक, जसले 5 करोड खर्च गरेर चाहिँ चुनाव लड्न सक्दैन, किनभने चुनाव त 5 करोड नभइकन त हुँदैन। त्यस कारणले मैले के भन्ने गरेको छु भनेदेखि संविधान संशोधनको बहाना मात्रै होइन कि संविधान संशोधन गर्दाखेरि 3-4 चिज क्लियर हुनुपर्छ। आज के अरे सहकार्यको लुट त तपाईँले देखिहाल्नुभयो, कसैलाई भन्नै पर्दैन, सँगसँगै नै छ, आजकै दिनको कुरा हो। त्यो लुट गर्ने प्राइम मिनिस्टर, त्यो नीतिगत कानुन बनाउने, नीति बनाउने प्राइम मिनिस्टर, त्यो जेल हाल्न सक्नुपर्छ। जनता लुट्नको लागि प्राइम मिनिस्टरको कुर्सी होइन नि त। त्यसको प्रावधान भएन भनेदेखि तपाईँ जतिसुकै यसमा परिवर्तन ल्याउनु भयो भने पनि हुँदैन। पहिलो चाहिँ त्यो हुनैपर्छ, पोलिटिसियनहरू जेल जानुपर्छ, इभन प्राइम मिनिस्टर, इभन राष्ट्रपतिले पनि गल्ती गरेको छ। जस्तो एकछिनलाई भनौँ, नागरिकतामा चाहिँ अर्काको सही काटेर हालेको छ नि त, हो कि होइन?
हो, रामचन्द्रले त्यही गरेको,
अरू देश भए अहिले रामचन्द्र जेल गइसक्ने थिए नि, कृत्य गर्न पाइन्छ? त्यो प्रावधान संविधानमा हुनु पर्यो। नीतिगत भ्रष्टाचार गरेर प्राइम मिनिस्टर मन्त्री उम्किन पाउनु पर्ने पहिलो कुरा यो। न्याय सरल, सुलभ र सही न्याय हुनु पर्यो। त्यसको लागि यो पार्टीबाट के अरे मनोनित गर्ने यो सिस्टम हट्नु पर्यो। त्यसको लागि इन्डिपेन्डेन्ट सिस्टम त्यो संविधानमै हुनु पर्यो। यो जुन भ्रष्टाचारको निवारण गर्न जुन संस्थानहरू छ त्यो चाहिँ पार्टीको कन्ट्रोलभन्दा बाहिर जानु पर्यो। ब्युरोक्रेसी प्योरली ब्युरोक्रेट्सको हातमा हुनु पर्यो, पार्टी कार्यकर्ताको हातमा। यो सबै संविधानमा राखिसकेपछि त्यसपछि तपाईँ जेसुकै लेख्नुहोस्।
तर सुधार अनिवार्य आवश्यक छ भन्ने।
अब यो संविधान अब यो के भयो भन्नुहुन्छ भने जस्तो किसिमको अहिले कुरा आइरहेछ कङ्ग्रेस र एमालेको, शेरबहादुर प्राइम मिनिस्टर हुनको लागि, एमाले लार्जेस्ट पार्टी हुनको लागि या आफ्नो वर्चस्व कायम जुन सरकार जुन जनतालाई 25 लाखलाई आधार मानेर 3 करोडलाई यिनीहरूले कब्जा गर्न खोजेको छ, त्यो गर्न चाहिँ दिनु हुँदैन। पहिलो कुरा यो। दोस्रो कुरा के छ भन्नुहुन्छ भनेदेखि यो जुन 25 लाखका जुन कार्यकर्ता छन्, कङ्ग्रेसका त 9 लाख क्रियाशील कार्यकर्ता छ भनेर धाक लाउँछ नि कङ्ग्रेसले, यिनीहरूको लुट, यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेको देशद्रोह, म त देशद्रोह भन्छु, जसले देश बेच्छ त्यो त देशद्रोही हो नि त।
जसले आम जनतालाई मार्छ, त्यसको पैसा लुटिदिन्छ। रवि लामिछाने जस्तोले चाहिँ त्यो दिनको 100 रुपियाँ 50 रुपियाँ जम्मा गरेको पैसाले चाहिँ 65 करोड उडाउँछ। त्यस्ता रवि लामिछाने थुप्रै छन्, हजारौँ छन् यहाँ। ती सबैलाई देशद्रोहको मुद्दा लगाउनुपर्छ। मलाई चाहिँ कसैले सुन्छ भने। र यो कहिले चाहिँ सम्भव छ? अहिले एउटा वातावरण क्रिएट भएको छ। त्यो वातावरण क्रिएट हुँदाखेरि 1 करोड मान्छेहरू जो निराश छन् यिनीहरू कार्यकर्ता बाहेक, तिनीहरूलाई एकगुट गर्न सबैभन्दा पावरफुल इन्फ्लुएन्सियल को हुन्छ भने यिनै पार्टीका कार्यकर्ता हुन्छन्। कि त 9 लाख कङ्ग्रेसले, कङ्ग्रेसका क्रियाशील सदस्यले, कङ्ग्रेसका मन्त्री, प्रधानमन्त्री शेरबहादुर, अरूहरू जति पनि यहाँका पदाधिकारी छन्, तिनीहरूले गरेको गलत नीति र तिनीहरूले गरेको भ्रष्टाचारमा हामी साथ दिन्छौँ भन्नु पर्यो। 1.5 करोडले तिनीहरूलाई गाउँ गाउँबाट खेद्छन्, हेर्नुहोस्, भन्नु पर्यो। अब होइन भनेदेखि यो गर्न पाइँदैन भनेर चाहिँ उनीहरूले चाहिँ सडकमा आउनु पर्यो। र यो जुन दुर्गा प्रसाईको अभियान छ, अरूको अभियान छ, त्यसमा साथ आउनु पर्यो र लिड गर्नु पर्यो। किनभने लिडरसिप क्वालिटी जसले पोलिटिक्समा लागेको हुन्छ, पार्टीमा लागेको हुन्छ, अरू कुरा जेसुकै होस्, लिडरसिप क्वालिटी चाहिँ डेभलप हुन्छ। त्यो राम्रोको लागि होस् नराम्रोको लागि होस्, तर लिडरसिप एउटा क्वालिटी हुन्छ। त्यो आफूमा जब त्यो गुण आइसकेपछि तपाईँले लिड गर्न सक्नुहुन्छ। मेरो त आजको दिन यो जुन 7 बुँदे सहमति पत्रको चाहिँ जुन दस्तावेज छ, त्यो यिनीहरूले मनाइराखेको बेलामा, जश्न मनाइराखेको बेलामा यी 9 लाख कङ्ग्रेसका कार्यकर्ता क्रियाशील जुन छन् तिनीहरूले विरोध गरेन। आज शेरबहादुर र शेखरको मिलाप भयो भनेर तपाईँले सुन्नु भएको छ नयाँ? शेखर के अरे गगनले गगनको मिलाप भयो अरे, किन अरे भनेदेखि उसले अबको प्राइम मिनिस्टर शेरबहादुरजी भनेर भनिदियो।
शेरबहादुर र गगनको मिलाप भयो, टिम छोडे, फेरि शेखर छोडे गगनले।
अनि अब भन्छन् उनीहरूको, किनभनेदेखि यो त आफूले व्यक्त गरेको विचारबाट मान्छेले एनालाइज गर्ने हो नि त। अस्ति एउटा हिजोको मिटिङ हो क्या अरे, गगनले अब ओलीजी पछि शेरबहादुरजी नै प्राइम मिनिस्टर बने अरे, उनले चाहिँ सहकारीमा राम्रो काम गरिदिएको र एउटा निष्कर्षमा पुऱ्याएको हुनाले गगनलाई धन्यवाद दिए। उनलाई गृहमन्त्री त हाम्रो लेखकजी छन्, हो कि होइन? शेरबहादुरको गुटकै हुन्। अब रवि लामिछानेसँग रमेश लेखकले नेगोसिएट गर्ने भए त्यो देखियो अघि। त्यसले 9 लाख क्रियाशील कङ्ग्रेसीहरूलाई चाहिँ जुन आस्था राखेको छ, जुन आफ्नो जिन्दगी त्यहाँ खपाइराखेका छन्, त्यसमा धोका हुन्छ कि हुँदैन त्यो चाहिँ उनीहरूले सोच्नु पर्यो। यो 1.5 करोड जनताको पैसा जुन खाएका छन्, देश लुटेका छन्, त्यसको विरोध जबसम्म अर्गनाइज पार्टीबाट हुँदैन तबसम्म स्मुथ ट्रान्जेक्सन हुँदैन। भोलि गएर जस्तो अहिले बङ्गलादेशमा उनीहरूले शेख हसिनालाई त फ्यालिदिए, त अहिलेसम्म त्यहाँ शान्ति आएको छैन, अहिलेसम्म सिस्टम कायम भएको छैन। श्रीलङ्कामा के भयो, राजपक्षले भगाए, तर त्यहाँ ब्युरोक्रेसी कायमै भयो, न्यायालय कायमै भयो, सुरक्षा फौज कायमै भयो, त्यही सिस्टमबाट हाउसबाट नयाँ लिडर आयो, सिस्टम बिग्रेन। त्यसपछि त्यहाँ बङ्गलादेश जस्तो के अरे एनआरकी भएन। बङ्गलादेशमा चाहिँ के भइदियो, यिनीहरू सँगसँगै यिनीहरूले प्रधान न्यायाधीश, त्यहाँको सर्वोच्चको प्रधान न्यायाधीशले त राजीनामा गर्यो नि त, कतिवटा जर्नललाई राजीनामा गराएछ, कतिवटा सचिवलाई गराएछ, उनीहरूको सिस्टम भत्किदियो। अगर कङ्ग्रेसका पार्टीका 9 लाख क्रियाशील आउँदैनन्, किन म कङ्ग्रेस भन्दैछु भने उनीहरू अलिकता दिमाग लगाउँछन्, आफ्नो विवेक प्रयोग गर्छन्। कम्युनिस्टहरू जहाँ आफ्नो नेता जान्छन् त्यहाँ आँखा चिम्लेर राख्छन्। विवेक छैन होइन, बुद्धि छैन होइन, कङ्ग्रेसभन्दा बेसी बुद्धि र विवेक लगाउने मान्छे, विवेक नभनौँ पढ्ने ज्ञान आर्जन गर्ने चाहिँ कम्युनिस्टै हो, त्यो पनि म मान्छु।
तर उनीहरूकोमा मजबुरी के छ भनेदेखि यो सिस्टमबाट म बाहिर निस्क्यो भने म सर्भाइभ गर्दिनँ भन्ने छ। त्यस कारणले आजको दिनमा जति डेमोक्रेटिक सोच भएका भाइ बहिनी छन् तिनीहरूले सडक तात्नु पर्यो, सडकमा आउनु पर्यो, आफ्ना नेताहरूलाई भन्नु पर्यो। कतिले तपाईँ जाने कि नजाने भनेर मलाई प्रश्न पनि गर्छन्। हेर्नुहोस् ज्योति भाइ,
यदि उनीहरू आएनन् भने संरचनाहरू नै अदल बदल हुन सक्छ। यहाँको पोजिसन श्रीलङ्का जस्तो नहुन सक्छ, बङ्गलादेशको जस्तो हविगत हुन सक्छ भन्ने खालको कुरा तपाईँले,
देश श्रीलङ्का होइन बङ्गलादेश हुन्छ। अहिले बङ्गलादेशमा के भएको छ थाहा छ ज्योति भाइ? त्यहाँ महिलालाई कामबाट जान रोकेको छ उनीहरूको शरीयत लबाट।
अनि सिस्टमै भत्केको स्थिति भयो, त्यहाँ सोसाइटी नै भत्केको स्थिति भयो।
सिस्टम भने सोसाइटी भत्क्यो भने अघि
यहाँ पनि काङ्ग्रेस एमालेका जिम्मेवार नेता कार्यकर्ताहरूले यो भूमिका खेलेनन् भने त्यस्तो स्थिति हुन सक्छ भन्ने तपाईँको विश्लेषण
त्यस्तो स्थिति आउँछ, त्यस्तो स्थिति आउँछ र यहाँ एउटा नयाँ किसिमको सिस्टम आउँछ जुन हाम्रो सभ्यता, हाम्रो कल्चर, हाम्रो व्यवस्था, हाम्रो हावापानी नसुहाउने किसिमको व्यवस्था आउन सक्छ।
आउन पनि सक्छ भन्ने कुरा तपाईँले, यो जोखिम छ भन्ने कुरा तपाईँले देखाउनु भयो। हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।